विद्यार्थी भर्ना गर्दा त नम्बर लिएको हुन्छ, नभए एफएममा पनि बुझ्या भए पनि एफएममा बोल्थ्यो भने तपाईँले चाहिँ आफै भन्नुहुन्छ, एफएममा गएर नम्बर लिया भए पनि हुन्थ्यो, त्यो पनि लिनु भएन। एउटा केटीको भयो अनि त्यो विद्यार्थीलाई एक्लै यहाँ लफडा भइसकेपछि एक्लै किन छोड्नुभयो? एउटा साथमा मान्छे दिएर छोडिदिएको भए पनि हुन्थ्यो, नभए प्रहरीमा बुझाइदिए भए पनि हुन्थ्यो। एक्लै छोडिदिँदा कहाँ के भयो भन्ने अवस्था छैन। हामीले हेर्दाखेरि हुबहु मिल्छन् होइन, जुत्ता पनि मिल्छन्, घडी पनि त्यसैको जस्तो लागिरहेछ हामीलाई, ज्याकेट पनि लागिरहेछ। तर शङ्कास्पद कुरा के भयो भन्नुहुन्छ भने ज्याकेट बाहिरको ज्याकेट चाहिँ त्यहाँ मिल्ने, जो टाइट गरी लगाएको सर्ट नमिल्ने, आकाशे रङको त्यो क्याम्पसको ड्रेस त्यहाँ छैन होइन। त्यो दिनसम्म मोबाइल पनि थिएन, तर त्यो अहिले 15-16 मिटर पर हिजो मात्रै मोबाइल भेटिया छ। र त्यो स्थानमा, हिजोको स्थानमा प्रहरीहरूले फोटो खिचेर बिजुरीको प्रहरीहरूले जे प्रकारले पठाउनु भएको छ त्यो देखिन्छ।
त्यसको रिपोर्ट आउनु।
र त्यति नजिकको लास छ। यहाँ त अपराधीदेखि तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे डराएको अवस्था देखेँ मैले। किन भन्नुहुन्छ भने त्यो जनकपुरदेखि कम्तीमा पनि तपाईँको 5 मिनट पैदल हिँड्यो भने लासको अवस्था।
यो स्वर्गद्वारीमा कार्यरत सञ्चारकर्मी देवेन्द्र ओली, जसको स्थायी ठेगाना गोराई उपमहानगरपालिका वडा नम्बर 5 भैँसा पथरा हो, ती सञ्चारकर्मी युवा माघको 15 गते क्याम्पसबाट डेरा र डेराबाट क्याम्पस जाने क्रममा उनी हराए। उनी हराए लगत्तै उनको परिवारले प्रहरीमा निवेदन दियो कि हाम्रो सन्तान, हाम्रो छोरा हरायो, खोजी गरिदिनु पर्यो भनेर। एकातिर घर परिवार अत्तालियो भने अर्कोतर्फ सिङ्गो सञ्चार जगत समेत आशंकित हुन पुग्यो र एकाएक दाङ जिल्लाको माहौल तातिन पुग्यो। प्रहरी प्रशासन र यसैगरी सञ्चारको क्षेत्रबाट समेत देवेन्द्र ओलीलाई व्यापक खोज तलासी सुरु गर्यो र प्रहरी प्रशासन र व्यक्तिगत रूपमा घर परिवार र सञ्चार जगतले समेत देवेन्द्र ओलीलाई खोज्ने क्रममा केही विलम्ब भयो कि भन्ने आशंकाले पुनः घर परिवारले घोराईमा पत्रकार सम्मेलन गरेर यो विषयलाई संवेदनशील बनायो। दर्शकवृन्द, भर्खरै घोराई उपमहानगरपालिका वडा नम्बर 16 लेटार जनकपुर अवस्थित बागखोर सामुदायिक वनमा एउटा मानवको कंकाल फेला पर्यो र त्यो कंकाल फेलासँगै परेसँगै कंकालसँग कपडा, जुत्ता र केही वस्तुहरू जो देवेन्द्र ओलीले लगाउने गर्थे हुबहु मिल्न मिल्न लागेको जस्तो ती वस्तुहरू फेला परिसकेपछि सञ्चार जगतमा देवेन्द्र ओलीको सञ्चार जगतमा पुनः देवेन्द्र ओलीकै कंकाल हो भनेर ठोकुवा गरिएका विभिन्न समाचारहरू प्रसारण र प्रकाशन भए। दर्शकवृन्द, हामी स्वर्गीय पनि भन्न सक्ने अवस्था छैन। जीवित छन् भने देवेन्द्र ओली कुन अवस्थामा कहाँ छन् भन्ने पनि अहिलेसम्म यकिन लागेको छैन। त्यो फेला परेको मानव कंकालको डिएनए टेस्टका लागि, ल्याब टेस्टका लागि प्रहरी प्रशासनले त्यो तारतम्यता समेत मिलाइसकेको अवस्था छ र त्यो फेला परेको मानव कंकाल सँगै फेला परेका अन्य वस्तुहरू देवेन्द्र ओलीसँग सम्बन्धित भए जस्तो देखिए तापनि परिवारले स्वीकार गरेको छ कि छैन अथवा के हो भन्ने विषयमा हामी अहिले भैँसापथराबाट यो रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, यस्तो खालको रिपोर्टिङ गर्दै गर्दाखेरि हामीलाई खुसी पटक्कै लागेको हुँदैन, किनभने दाङ जिल्ला पछिल्लो समयमा आपराधिक क्रियाकलाप एउटा चाहिँ धेरैभन्दा धेरै हुने एउटा चाहिँ रेड जोनको रूपमा चाहिँ देखा परेको छ। क्याम्पसबाट डेरामा जाँदै गर्दा, डेराबाट क्याम्पसमा जाँदै गर्दा घोराईको मुटुमा, समग्रमा भन्ने भने दाङ जिल्लाको मुटुबाटै मान्छे हराउँछ र उसको सम्भावित कंकाल भेटिन्छ भने हामी सुरक्षित कहाँ छौँ भन्ने गम्भीर प्रश्न अहिले उठिरहेको छ। दर्शकवृन्द, मान्छे हराएको, मान्छे मारिएको, मान्छे काटिएको हरेक न्युज आउँछ, तर अपराधीहरू पत्ता लागेको न्युज अहिलेसम्म हामीले लेख्न पाएका छैनौँ। ठुला ठुला घटनामा चाहे त्यो हेमराज धिताल हत्याकाण्ड होस् वा पछिल्लो समयमा तुलसीपुरमा 3 जना बालकहरूको ज्यान जाने गरी जो भारतीय नम्बर प्लेटको गाडीभित्र शव भेटियो ती कर्तव्य गरिएको हो कि होइन भन्ने समेत अहिलेसम्म खुल्न सकेको छैन। हामी दुःखी छौँ दर्शकवृन्द। हामी छिट्टोभन्दा छिट्टो देवेन्द्र ओलीको कंकाल भए पनि ज्यान वा च्यान चाहेको छ घर परिवारले, कि ज्यान चाहियो कि च्यान चाहियो। मानव अधिकारको महासन्धिमा हस्ताक्षर गरिसकेपछि यदि मान्छेको जिउ धनको असुरक्षा हुन्छ, जिउ धनमाल हराउँछ, बेपत्ता हुन्छ, लापत्ता हुन्छ, मर्छ हर्छ भने त्यसको जिम्मा राज्यले लिनुपर्ने हुन्छ। यसको दोषी राज्य हो, व्यक्ति होइन भन्ने तर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्दै म देवेन्द्र ओलीका बुवासँग कुराकानी गर्न चाहन्छु। दाई, म तपाईँलाई स्वागत गर्न सक्दिनँ, छोरो गुमाउनु भएको छ। दाईको शुभ नाम चाहिँ?
द्रोणबहादुर ओली।
अलिकति कुरा गरौँ न दाई, जस्तो बाबु चाहिँ कति गते, कहाँदेखि कसरी हराएको अलिकति बताइदिनुहोस् न।
यो विषयमा मैले धेरै अगाडि पनि धेरै पत्रकारहरूसँग कुरा गरिसकेको छु र मैले यहाँ चितवनमा गएर पनि सन्तोष देउजाजीसँग पनि यो इन्टरभ्यू दिइसकेको छु खोजीको लागि धेरै आत्तिएर। अनि यो बाबुको कुरा सुन्दाखेरि तपाईँको 14 गते, माघ 14 गते मैले मेरो दाइ बित्नु भएको थियो, गोत्यार दाइ, फोन गरेको थिएँ उसलाई, यहाँ दाइ बित्नुभयो भनेर। त्यसपछि उसँग मेरो कुरो हुन सकेन। माघको 17 गते, मतलब 16 गते, 15 गते त्यो हराएछ क्याम्पसबाट। 16 गते बाहिरबाट मैले खबर सुनेपछि अब 16 गते साँझ शुक्रबार रातिमा कहाँ जाने, जान सकिएन। शनिबार बिहान गएर बुझियो क्याम्पस बन्द छ। एफएममा गइयो, एफएममा पनि छैन, डेरामा पनि छैन। त्यसपछि अब त्यस दिन पनि बेकारै भयो, फर्कियो। आइतबार के अरे हामीहरू आइतबार गएर 4 दिनको दिनमा भन्नुहोस् न, 19 गते त्यहाँ क्याम्पसमा गयौँ। क्याम्पसमा के भयो त, छोरो त क्याम्पसमा पनि छैन, कतै छैन। तपाईँहरूले कहाँ राख्नुभयो अथवा कहाँ छ भन्दा मेरा छोराको किताब झोलाहरू क्याम्पसमा छ। अब झोला कहाँ छ भने छोरो खै त भन्दा तपाईँको छोरो, उहाँको हेड सरले भन्नुभयो तपाईँको छोरो 15 गते बिहान 7 बजेतिर एउटा प्युठानकी सुनिता शर्मा भन्ने केटीले निवेदन दिइन्, मलाई यस्तो लेख्यो भनेर। अब कस्तो शब्द हो त्यो त मलाई पनि देखाइएको छैन। मेरो फ्याक आइडी बनाएर अश्लील शब्दहरू युज गर्यो भनेर निवेदन दिइन्। त्यो निवेदन अनुसार मैले उसलाई तिमीलाई 6 वर्ष जेल पनि हुनसक्छ, साइबर क्राइम अपराध लागेर, अनि रेस्ट्रिक्ट पनि गर्छु भनेर सरले भनेपछि म होइन सर, सायद मेरो भान्जा पनि डेरामा बस्छ, लेख्यो कि भनेर भन्दाखेरि जा त्यो भान्जालाई लिएर आ भनेर उहाँले पठाउनु भएछ। अनि त्यो डेरामा गयो, डेरामा गएर भान्जासँग भेट गर्यो, भेट गरेर के कुरा गर्यो त्यो कुरा भान्जासँग धेरै कुरा पनि गरेन रे। फेरि क्याम्पस जान्छु भनेर फर्किँदा तुलसीपुर चौरासम्म आएको हाम्रो यहीँका एकजना अटो चालकले भेटाए, उनीसँग 100 रुपियाँ पनि लगेको छ त्यसले। त्यसपछि बेपत्ता छ। अनि 9:15 हजुरको 7 बजे क्याम्पसबाट निक्लेर 9:15 तुलसीपुर चोकबाट गरियो अथवा कहाँबाट गरियो, म रमना जङ्गलमा छु भन्ने एउटा मेसेज त्यो भान्जालाई आयो। तर भान्जा त्यतिखेर स्कुल गइसकेको अवस्था थियो, कोठामा त कोही थिएन। भान्जा फर्केर आउँदा 4 बजेतिर त्यो हेऱ्यो अनि त्यो थाहा पायो। अनि अब सरलाई त प्रश्न राख्नु पर्यो हामीले। एकदम 7 बजे तपाईँले विद्यार्थीलाई निकाल्नुभयो, क्याम्पस 11 बजे बन्द हुन्छ। तपाईँको विद्यार्थी 11 बजेसम्म नआउँदा झोला पनि यहीँ भएको विद्यार्थी हामीहरूलाई खबर किन गर्नु भएन? अभिभावकलाई त खबर गर्नुपर्ने। 15 गते खबर गरिदिएको भए समयमा हामी आउँथ्यौँ र खोजी नीति गर्ने थियौँ। 11 बजेतिर खबर गरिदिनु पर्ने, तपाईँले गर्नु भएन, त्यो पनि ठिकै छ। भोलिपल्ट 16 गते पनि खबर गर्नु भएन, 17 गते पनि खबर गर्नु भएन। आज 18 गते मैले बाहिर आएको खबरले छोरो खोज्न आउँदैछु भने यो लापरवाही कसको हो? तपाईँको त सरासर लापरवाही देखियो भनेर उहाँलाई भनी। उहाँले मैले त्यतिका भनेइन, शिक्षकको एउटा कर्तव्य निभाएको मात्रै हो, त्यसमा बाबु आएन, मैले हजुरको नम्बर थाहा पाएन भन्नुभयो। मैले नम्बर त थाहा हुन्छ नि, उसको त विद्यार्थी भर्ना गर्दा त नम्बर लिएको हुन्छ, नभए एफएममा पनि बुझ्या भए पनि एफएममा बोल्थ्यो भने तपाईँले चाहिँ आफै भन्नुहुन्छ, एफएममा गएर नम्बर लिया भए पनि हुन्थ्यो, त्यो पनि लिनु भएन। एउटा केटीको भयो। अनि त्यो विद्यार्थीलाई एक्लै यहाँ लफडा भइसकेपछि एक्लै किन छोड्नुभयो? एउटा साथमा मान्छे दिएर छोडिदिएको भए पनि हुन्थ्यो, नभए प्रहरीमा बुझाइदिए भए पनि हुन्थ्यो।
एक्लै छोडिदिँदा कहाँ के भयो भन्ने अवस्था छैन। आज 4 दिन भयो, कहाँ खोज्ने मैले भन्ने कुराहरू उहाँहरूलाई गरेपछि फेरि अब प्रहरीको रिपोर्ट लिएर, प्रहरीको साथ लिएर धेरै जङ्गलहरू खोज्यौँ हामीले। खोज्दा खोज्दा धेरै हारथाक भयो।
त्यति बेला बाबुले जुन रमनाको जङ्गलमा छु भनेर भान्जालाई म्यासेज पठाएको थियो, त्यही एरियातिर खोज्नुभयो तपाईँहरूले।
हजुर, त्यही एरियातिर खोजियो। पुलिसले पनि कल डिटेलमा त्यतैतिर पश्चिमतिर देखाउँछ, सिस्ने टावरको 1.5 किलोमिटर चारैतर्फ खोज्ने भन्ने टार्गेट बनाइसकेपछि पुलिसको सहयोगले किन त्यो हामीहरूले खोज्यौँ सर, भेटिएन। नभेटेपछि अब पुलिसले तपाईँहरूले शङ्का ला ठाउँमा हामीलाई खबर गर्नुहोस्, हामी आउँछौँ र खोजी सँगै गरौँला, नभए तपाईँहरू खोज्दै गर्नुहोस् भनेपछि हामी त तुलसीपुर जङ्गलसम्म खोज्यौँ।
भनेपछि दुःख अति पाउनु भएको छ, अति पाउनु भएको छ।
अति पाइयो।
यसमा तपाईँको दुःख, एउटा छोरा अहिलेसम्म भेटिएको छैन, एउटा कङ्काल भेटिएको छ।
हजुर, छैन।
त्यो कङ्काल पनि शङ्कास्पद रूपमा चाहिँ देवेन्द्र ओली तपाईँकै छोराको, माइलो छोराको हो भन्ने किसिमले न्युज आइसकेपछि तपाईँलाई कस्तो वज्रपात परेको होला, त्यो म एउटा बाउ भएको नाताले महसुस गर्न सक्छु। र म तपाईँलाई धैर्य धारण पनि म गर्न अनुरोध गर्छु, सकेसम्म त्यो देवेन्द्र बस्नेतको कङ्काल नहोस् भन्ने नै हाम्रो पनि शुभेच्छा छ एउटा सञ्चारकर्मी भएको नाताले। जस्तो त्यस पछाडि तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो, मेरो छोरा हरायो भनेर।
हजुर, धेरै गरियो, धेरै गरियो सर। गोराईमा पनि धेरै गरियो, चितवनसम्म पनि गएर गरियो, त्यही पनि कुनै किसिमको पत्ता लागेको थिएन।
यो बिचमा तपाईँले प्रशासनबाट, प्रहरीबाट पाउनुपर्ने सहयोग पाउनुभयो कि भएन?
प्रहरीबाट त्यही खोजी नीति गर्ने सब पाइयो। अब उहाँहरूले कुरा त राम्रै गर्नुभयो, खोज्नुहोस्, शङ्का लागेको ठाउँमा हामीलाई पनि बोलाउनुहोस्, हामी आउँछौँ पनि भन्नुभयो। बोलाए पनि आउनु पनि हुन्थ्यो राम्रो। अब उहाँहरूले आफ्नो व्यक्तिगत तर्फबाट के कति भूमिका चाल्नुभयो त्यो मलाई थाहा भएन, तर हामीले बोलाएको ठाउँमा आउनु
तर संस्थागत रूपमा प्रहरीले खेल्नुपर्ने भूमिकाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, प्रहरीले कुनै कसर बाँकी राखेको होइन।
उहाँहरू हामी छैन, हामी प्रहरीदेखि सन्तुष्ट छौँ।
जस्तो अब पछिल्लो समयमा भर्खरै मात्रै त्यही घोराई उपमहानगरपालिका वडा नम्बर 16 जो जनकपुर, लेटार जनकपुर भन्छ, त्यो क्षेत्रमा रहेको बागखोर सामुदायिक वनको जङ्गलमा एउटा चिहान भेटियो र त्यो चिहानमा एउटा कङ्काल भेटियो, मानव कङ्काल भेटियो, लास मासु सबै गलेको अवस्थामा र हड्डी मात्रै भेटियो।
हजुर हजुर हजुर, मानव गलेको हड्डी
र त्यो हड्डीसँगै पाइएको, त्यो कङ्कालसँगै पाइएका जुत्ता अथवा कपडा होइन, घडी, मोबाइल इत्यादि कुराहरू जे जति बरामद भए, ती बरामद भएको अवस्थामा तपाईँहरूले पहिचान गर्नुभयो कि यो देवेन्द्र ओलीकै हुन् भनेर चाहिँ पहिचान भयो भन्ने किसिमले चाहिँ समाचारहरू प्रकाशन भएछन्।
घडी। हजुर हजुर,
वास्तविकता के हो? त्यो देवेन्द्र ओलीकै हो, तपाईँकै छोराको हो वा होइन अथवा के हो?
ती चिजहरू हामीले हेर्दाखेरि हुबहु मिल्छन् होइन, जुत्ता पनि मिल्छन्, घडी पनि त्यसैको जस्तो लागिरहेछ हामीलाई, ज्याकेट पनि लागिरहेछ। तर शङ्कास्पद कुरा के भयो भन्नुहुन्छ भने ज्याकेट, बाहिरको ज्याकेट चाहिँ त्यहाँ मिल्ने, जो टाइट गरी लगाएको सर्ट नमिल्ने, आकाशे रङको त्यो क्याम्पसको ड्रेस त्यहाँ छैन होइन। त्यो दिनसम्म मोबाइल पनि थिएन, तर त्यो अहिले 15-16 मिटर पर हिजो मात्रै मोबाइल भेटिया छ। र त्यो स्थानमा, हिजोको स्थानमा प्रहरीहरूले फोटो खिचेर बिजुरीको प्रहरीहरूले जे प्रकारमा पठाउनु भएको छ, त्यसको रिपोर्ट आउन अहिले हाम्रो विष्णु दाहालजी जानुभएको छ। त्यो रिपोर्ट पछि थाहा हुन्छ कि के त्यहाँ भइरहेछ भन्ने। त्यहाँ खुनहरू भेटिएको छ। मेरो छोरी नै गएर त्यहाँ हेरेको हो, वरिपरि एकदमै खुनहरू छरिएको अवस्थामा छ, फुती फुती गरे जस्तो छ, करौतीको बुट्टा पनि भाँचिया छ, अनि मोबाइल पनि त्यही छ। अनि बेल्ट चाहिँ हामीले अस्ति भेटाइसकेका थियौँ, तर बेल्टको टाउको मात्रै त्यहाँ छ, अनि 50 रुपियाँ पनि छ। त्यसबाट हामीलाई के लाग्छ भन्नुहुन्छ भने त्यसलाई बेल्टले ठटाइ ठटाइ पिटियो। यदि त्यो होइन भने पोइन्टबाट बेल्ट कसरी निक्लिन्छ? ज्याकेट सुरक्षित रहने, सर्ट नभेटिने।
म आउँछु दाइ यहाँनिर। दर्शकवृन्द, यहाँनिर एउटा उठाउनु पर्ने प्रमुख कुरा चाहिँ के हो भने, ल ठिक छ, हामी मान्न तयार छौँ देवेन्द्र ओलीकै त्यो कङ्काल हो, फोरेन्सिक ल्याब टेस्ट गरिसकेपछि प्रमाणित होला, डिएनए टेस्ट गरिसकेपछि देवेन्द्र ओलीको त्यो कङ्काल हो कि होइन होला, तर सामाजिक रूपले रिकभरी गर्दाखेरि, इन्भेस्टिगेसन गर्दाखेरि अहिले उहाँको बुवाले भने जस्तै ल होला रे मानौ, तर यो हत्या हो कि होइन भन्ने प्रश्न त अहिले खडा भएको छ नि दाइ, होइन?
तर
जस्तो यदि चिहान बनाएर कसरी राखियो?
त्यो हत्या हो भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। किनभने सर, एउटा बाहिरबाट लाउने ज्याकेट सकुशल भेटिने, पोइन्टको फित्ता फित्तामा हालेर बेल्ट लगाइन्छ, त्यो बेल्ट पोइन्टबाट कसरी निक्ल्यो? पोइन्ट सुरक्षित छ, बेल्ट निक्लिनु, अनि त्यो बेल्टको पनि टाउको एकातिर जहाँ अहिले उसको मोबाइल भेटिएको छ त्यहीँनिर नै बेल्टको टाउको छ र जहाँ कङ्काल छ त्यहाँ बेल्ट छ भने त्यो टाउको र बेल्ट त्यति टाढा छुटिसके पनि त्यति टाढा भेटिने त होइन। त्यसबाट पनि स्पष्ट हुन। अनि त्यो रगत यदि त्यो आत्महत्या भने विष खाएको भए त्यहाँ सिसी भेटिनु पर्ने, कुनै टेब्लेट खाएको भए पनि कागजहरू भेटिनु पर्ने, त्यो पनि छैन, सिसी पनि छैन। यदि झुन्डिएको हो भने डोरी भेटिनु पर्ने।
जस्तो दाइ, जस्तो यो कंकाल कति गते फेला परेको हो?
अस्ति
यही वैशाखको
भनेपछि आज कति 20 गते, 20 गते त भनौँ, आज 22 गते भनौँ।
20 गते फेला पर्यो है।
हजुर 20 गते।
भने त्यो तपाईँले वारदात स्थलको भन्नुभयो नि, रगत थियो, त्यो भर्खरकै ताजा जस्तो लाग्छ कि?
हजुर त्यो पुरानो लाग्छ, पुरानो लाग्छ, त्यो जमेको अवस्थामा भेटिएछ। त्यो मैले आफ्नै आँखाले मेरो छोरीले देखेको छ, त्यहाँ रगत जमेको छ, त्यहाँ बेत्ता बेत्तामा रगतहरू दाब्दा दब्छ, तर गन्ध चाहिँ एकदमै हल्का गन्ध आइराखेको छ। त्यो त्यहाँको स्थिति पुरै पातहरू फैलिएका छन्, चारैतिर रगत छ। बुटा पनि करौतीको एउटा बुटा पनि त्यहाँ भाँचिया छ, अनि छर्रे जस्तो पनि छ त्यहाँ भनेर छोरी त्यो फोटो पनि प्रहरीले खिचेर पठाइसक्यो।
त्यो हिसाबले हेर्दाखेरि फोटो पनि छ प्रहरीसँग, त्यो प्रहरीसँग पनि हामी कुराकानी गरौँला।
हजुर
जस्तो अब यहाँनिर कुरा आउँछ, आत्महत्या होइन भन्ने कुरा त लगभग क्लियरै छ
हजुर क्लियर, किनभने त्यसरी टाउको एकातिर 20 मिटर पर टाउको हुने, कङ्काल त्योदेखि वर हुने, हातखुट्टा छैन, खुट्टा पनि टुक्रिएको अवस्थामा, अनि कपाल अर्को ठाउँ छ, अनि बेल्ट अर्को ठाउँ छ, बेल्टको टाउको र मोबाइल अर्को ठाउँमा भेटिन्छ, अनि खुनसहितको भनेपछि त्यहाँ त्यसलाई हामीले के भन्ने?
शङ्का। भनेपछि अलिकति भनौँ न पीडकले अथवा चाहिँ जसले त्यो घटना घटायो त्यसले अलिकति तडपाएको जस्तो अथवा चाहिँ अलिक बढी नै सजाय दिए जस्तो होइन, त्यस्तो देखिन्छ।
हजुर सजाय दिए जस्तो लाग्छ। हजुर त्यस्तै लाग्छ मलाई त।
भनेपछि शङ्काको सुई तपाईँलाई कतातिर लाग्छ त अब? किन भन्दाखेरि जुन महिलाको एकजनाको नाम लिनुभयो जसलाई देवेन्द्र ओलीले फेसबुकमा म्यासेज पठायो र तँलाई अब म चाहिँ साइबर क्राइम लगाउँछु होइन, 5-7 वर्ष जेल हाल्छु भनिसकेपछिबाट उत्पन्न परिस्थिति त्यहीँसम्म जान्छ शङ्काको घेरा चाहिँ होइन। भने यो केटीले नै यो गरेको हुनसक्छ कि अथवा चाहिँ केही दुश्मनी थियो कि देवेन्द्र ओलीको, अथवा तपाईँहरूको केही थियो कि होइन? किनभने तपाईँको दुश्मनी तपाईँको छोरामा पोखिएको पनि हुनसक्छ राजनीतिक रूपले अथवा अन्य कुनै रूपले तपाईँहरूले कसैलाई पिर्नु भएको थियो कि, अथवा भनौँ न तपाईँलाई शङ्काको सुई कतातिर लाग्छ?
अहिले यसो छ, मेरो पहिला त मेरो छोरो हो कि होइन भन्ने नै मलाई क्लियर छैन, कपडाको भरमा मात्रै मैले लास बुझेको पनि छैन। जब डिएनए रिपोर्टले मेरै छोरा हो भन्ने भयो भने ती व्यक्तिहरूलाई अहिले नाम सार्वजनिक गर्ने पक्षमा म छैन। मलाई त थाहा छ कसलाई मैले किटानी जारी दिन्छु भन्ने, तर अहिले नै जब डिएनए रिपोर्ट नआउँदै म अहिले सार्वजनिक गर्ने पक्षमा छैन।
भनेपछि त्यो तपाईँले लास मतलब सरी त्यो कङ्काललाई प्रत्यक्ष हेर्नु भएको छ?
हजुर प्रत्यक्ष हेरेको छु।
प्रत्यक्ष हेर्दाखेरि किनभने देवेन्द्र ओली अलि कद काठीकै भएको मान्छे थियो हामीले देख्दाखेरि, त्यो लम्बाइ इत्यादि गर्दाखेरि ल्याब टेस्ट, फोरेन्सिक ल्याब टेस्टले रिपोर्ट देला, तर तपाईँको आत्माले के भन्छ, यो मेरै छोराको हो भन्ने भन्छ कि?
हजुर अब त्यसको हाइट होइन, हड्डीहरूको लम्बाइ चौडाइ हेर्दा मेरो छोरासँग मिल्छ, कपडा पनि मिल्छ, त्यो हड्डीहरूको आकार पनि मिल्छ, जुत्ता पनि मिल्छ। तर अब टेस्ट नहुन्जेल मैले यसै भन्न सक्दैन। मेरा छोरा जस्तै अग्लो अरू कोही पनि हुनसक्छ है, त्यस्ता कपडाहरू अरू कसैले पनि लाउन सक्छ, त्यस्तो गरी अरूको पनि हुन्छ। जब त्यो ल्याब टेस्टले प्रमाणित नगर्दै मेरै छोरा हो भनेर मैले भन्न सक्ने अवस्था छैन।
भनेपछि तपाईँलाई यो थाहा छ कि यदि त्यो कङ्काल तपाईँको छोराकै अर्थात् देवेन्द्र ओलीकै हो भन्ने कुरा पुष्टि भयो भने तपाईँले केही व्यक्तिहरूलाई किटानी जाहेरी गरेर मुद्दा दिनुहुन्छ, अर्थात् किटानी दिनुहुन्छ।
हजुर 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 त्यो त निश्चित छ, जसको त्यो मेरो दिमागमा घुसिसकेको छ, नाम मात्रै सार्वजनिक नगरेको हुँ। त्यो पनि अब अहिले मेरो छोरो रहन्छ भने फेरि अहिले मैले नाम सार्वजनिक गरेर फाइदा पनि छैन। प्रमाणित मेरो छोरो भन्ने प्रमाणित हुन दिनै मैले लास पनि बुझ्छु, किटानी जाहेरी पनि दिन्छु।
यो कुरालाई भनौँ न एक प्रकारले एउटा सम्भावित कङ्काल, तपाईँको छोराको कङ्काल भेटिएको छ, तपाईँले आफूलाई एडजस्ट कसरी गर्नु छ, कसरी थाम्नु भएको छ यो मन अलिकति?
तपाईँ पनि अलिक स्ट्रङ मान्छे हो जस्तो लाग्यो।
अब मैले त सर मलाई बाध्यता छ, किनभने मेरो घरमा पनि म एक्लै नभइकन बुढी पनि छ, म पनि प्रेसर अनि सुगरको रोगी आफै छु। त्यसैमा मेरो बुढी ऊ खानपिन बन्द छ, त्यो पनि सुगरको रोगी नै छ। अनि पाँच पाँचवटी छोरी छन्, अरू दुईवटा छोरा छन्, नाति नातना छन्। अब म त अहिले बजारमा पुत्लालाई कपडा लगासरी नै त्यसै छु, न त्यो बोल्छ न हाँस्छ। अब जसरी भए पनि आफ्नो शरीरलाई थामेको छु। त्यो किनभने मलाई उसको भन्दा पनि यिनीहरूको पनि अब त मर्यो, अरू जिउँदाहरूको भविष्य पनि हेर्नु छ। म अगाडिको मान्छेले मन थाम्न सकिनँ भने यिनीहरूको के हालत होला, त्यो कुरोलाई सम्झेर आफै बुझेर मैले आफ्नो शरीरलाई अब भित्री मनमा के छ त्यो मलाई नै थाहा होला। बाहिर देखावटी रूपमा मैले एउटा नक्कली हाँसो नक्कली बोली प्रदर्शन गरेको जस्तो मलाई लाग्छ।
सो अब अलिकति समग्र सामाजिक कुरा गरौँ। देवेन्द्र ओली एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ रह्यो।
हजुर,
तुलसीपुरमा भर्खरै 16 गते हराएका बच्चाहरू 18 गते वर्षको एकजना र 7 वर्षको दुईजना बच्चाहरूको शव भेटियो, त्यो पनि गलेको अवस्थामा। 3 दिनभित्रमा शव कसरी गल्छ, शरीर कसरी गल्छ भन्ने अनुसन्धानको पाटो होला। राजकुमार श्रेष्ठको अपहरणपछि हत्या गरियो। त्यस्तै धेरै घटनाहरू, साथीलाई ढुङ्गाले थिची थिची भनौँ न, एक प्रकारले भन्ने भने 77 जिल्लाको अपराधको ग्राफ हेर्ने हो भने दाङ जिल्ला मलाई लाग्छ एक नम्बरमा हुन्छ। काठमाडौँ पछि त दाङ नै हो जस्तो भइसक्यो अवस्था। पटक पटक तपाईँको घटना हुन्छन्, ठुला घटना जसले दाङ जिल्लाको जरो किल्लो हल्लाइदिन्छ, तर अपराधीहरू पक्राउ पर्दैनन्। किन? अपराधीहरूको मनोबल बढेको हो अथवा प्रहरी प्रशासन नाकाम भइसकेको हो अथवा सोझा साझा तपाईँ हामी जस्ता मान्छेहरूका बाँच्ने दिन गयो? अब
त्यस्तै लाग्छ। किनभने आजसम्म नभेटिनु, अब अहिले हेर्दाखेरि हत्या जस्तो नै देखिन्छ र त्यति नजिकको लास छ। यहाँ त अपराधीदेखि तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे डराएको अवस्था देखेँ मैले। किन भन्नुहुन्छ भने त्यो जनकपुरदेखि कम्तीमा पनि तपाईँको 5 मिनट पैदल हिँड्यो भने लासको अवस्था त्यहाँ लास भेटिन्छ, चाहे त्यो मेरा छोराको होस् चाहे अरू कसैको होस्। त्यहाँको जनताले देखेन र त्यो पक्कै पनि देख्यो, तर भन्न सकेन। किन भनेको अवस्थामा भोलि मेरो पनि यही हालत हुन्छ भनेर डरायो। अब यस्तै किसिमको घटना घट्दै गयो भने भोलिका दिनहरू त तपाईँ हामीले पनि कसैलाई मारेको देख्यो भने देखिन भन्ने अवस्था आउँछ। यसमा जाने अपराधीहरू एकदमै मनोबलवाला भइसके, ठुला भइसके, किनभने पक्राउ हुँदैन, मार्न पाइरहेछन्, गरिब दुखी मरिरहेछन्, कहाँ जाने? अब गरिब दुखीले न्याय पाउँदैन, त्यहाँ गएर रिपोर्ट दिने हो। अब हाम्रो के लाग्छ, मैले किटानी जारी दिन्छु त भने मैले पनि न्याय मान्न मलाई पनि विश्वास छ, किनभने म त सोर्सोवाला मान्छे होइन, एउटा गाउँमा बस्ने गरिब दुखी हुँ। अब मार्ने मान्छेहरूको त आफ्नै किसिमको गिरोह होला, उनीहरू पैसा पेलेर पनि बाँच्न सक्छन् अथवा कोही सोर्सो फोर्सोले बाँच्न सक्छन्। भोलि यही केस राजनीति केसमा जान सक्छ, त्यो राजनीतिकरणले पनि बच्न सक्छन्। अब निशा पाउला नपाउला, तर म चाहिँ किटानी जारी दिन्छु, आफ्नो कर्तव्यबाट पछि चाहिँ हट्दैन। यो डरले कसैको धम्कीले भोलि मैलाई केही गर्छन् कि भन्ने कुरोले म अपराधीलाई चाहिँ बचाउन चाहन्न। बाँकी चाहिँ प्रशासनको काम कस्तो किसिमको ढङ्गले उहाँहरूले कारवाही गर्नुहुन्छ, अनुसन्धान कस्तो हुन्छ, तर कडा अनुसन्धान भयो भने अपराधी फेला पर्छ यो केसमा, यसमा ग्यारेन्टी फेला पर्छ।
ग्यारेन्टी हो।
तर प्रशासनको त्यो उनीहरूलाई गर्ने क्रियाकलाप, त्यो खोजीनीति गर्ने अनुसन्धान गर्ने क्रियाकलाप कस्तो पर्छ। अब केटीको मामला छ, कोही आएर रोइदियो, एउटा नेता आएर छोटाइदियो, अब त्यसलाई छोडिदिने। अब कसैले म त मारिनँ सर भन्नेमा ए यो नमारे हुनसक्छ भनेर छोडिदियो भने त फेरि ओझेलमा केस पर्छ।
भनेपछि तपाईँ सँगको कुराकानीमा यो घटनाको कारण पनि आउँदै गर्ला।
हजुर
अहिलेलाई जुन झट्ट देखिने गरिकन त्यही केटीलाई मेसेज पठाए कि भन्ने छ, त्यस्तो लाग्यो हामीलाई। अब यो घटना घटिसकेपछि देवेन्द्र ओली बेपत्ता भइसकेपछि, लापत्ता भइसकेपछि त्यो तपाईँले नाम लिए कि महिला अर्थात् केटी, ती महिला सम्पर्कमा छन् कि छैन?
हजुर, छन्, सम्पर्कमा छन्।
के भन्छन् उनले?
उनले त मलाई यस्तो लेख्यो अनि मैले सरलाई दिएकी हुँ, रिपोर्ट दिएकै हो, अनि म त माफी दिन चाहन्थेँ, तर भान्जा लिन गएको उनी आउँदै आएनन्, मैले कसरी माफी दिने त, म त केस अगाडि बढाएको पनि छैन, क्याम्पसमै मिलाउन चाहन्थेँ तर उनी फर्केनन् भनेर मिठो स्वरले मिठी वचनमा उत्तर दिएकी छिन्। उनलाई हामीले शङ्काको घेरामा लिएर जिपरकामा पनि बोलाइएको हो। जिपरकामा मैले ठाडो उजुरी दिए पनि थिएँ सरलाई र अनि एकजना त्यही केटीको साथी नाम थाहा छैन, तर पोखरेल जातिका केटीकै अति मिल्ने साथीलाई पनि त्यहाँ बोलाइयो। अब प्रहरीले कुन किसिमले त्यहाँ बयान लिए त्यो त अब उनले जानुन् होइन, हामीलाई जान दिएनन्। बयान लिए अनि छोडिदिए। अब उनीहरू सम्पर्कमै छन्, त्यो नम्बर पनि उनीहरूले राखेका छन् प्रहरीहरूले, मोबाइल नम्बर छ। अब उनीहरूले अब आउने दिनहरूमा कस्तो किसिमले सोधपुछ गर्ने, कसो गर्ने, अब त्यो प्रहरी प्रशासनलाई नै थाहा होला।
यस्तो अन्तमा हामीलाई केही भन्नु छ दाइ, हाम्रो मिडिया मार्फत केही भन्नु छ देवेन्द्र ओलीसँग सम्बन्धित यो घटनालाई लिएर?
मेरो भनाइ त के छ भने अहिले हाम्रो यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि के भन्न सक्छु भने, चाहन्छु म भने, अहिले म दुःखी छु, यो दुःख भोलि यसै गरी बढ्दै जाने हो भने तपाईँहरूलाई पनि पर्न सक्छ। त्यसकारण सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरू अथवा सुन्ने दर्शकहरू सबैले यो कुरालाई बुझेर आज जस्तै म दुःखी छु, भोलि अर्को मान्छे यस्तै दुःखी हुनु नपरोस्। र अहिले मैले हुन त अहिले म जस्तो अभागी बाउ कोही छैन, किन भन्नुहुन्छ भनेपछि छोरो फेला परेको छ, मुख हेर्नु छैन, यस्तो अवस्था छ। मुख नहेरेर एउटा हड्डीलाई कपडाको भरमा मेरो छोरो हो भन्न पर्ने अवस्था आइरहेछ। त्यो पनि सक्छु कि सक्दैन भोलि। अब सबै दर्शकवृन्दहरूले मेरो यो कुरा अहिले मैले हजुरहरूसँग कुनै पैसा कुनै योगदान मागेको छैन। सबै मिलेर हाम्रो यो डिएनए चेक, जो डिएनए चेकको रिपोर्टलाई छिटोभन्दा छिटो ल्याइदिएर यदि त्यो मेरो छोरा रहेछ भने छिटो सेतैगति गर्न पाऊँ, उसको पनि राम्रो भविष्य होस्, अब हुनुपर्ने जे भए पनि आत्माले शान्ति पाओस्, छिटो सतीगति गर्न पाए मलाई हुन्थ्यो भन्ने लागिराखेको छ। सम्पूर्ण दर्शकवृन्दहरूले, इष्टमित्रहरूले त्यहाँ कसले कसलाई भनेर हुन्छ, छिटोभन्दा छिटो डिएनए रिपोर्ट ल्याइदिने प्रयास कसले कसलाई भन्दा हुन्छ गरिदिनु भयो भने मलाई तपाईँहरूको गुण धेरै लाग्नेछ। मिडियाकर्मी साथीहरू, पुलिस प्रशासन, जान्ने मान्ने कुनै पार्टीका पार्टीगत नेताहरू सबै मिलेर मेरो यो रिपोर्टलाई छिटोभन्दा छिटो म कहाँ ल्याइदिनुहुन्छ भन्ने मैले आशा राख्छु र दुई हात जोडी बिन्ती पनि गर्छु। त्यही नै हजुरहरूले मलाई सहयोग गर्नुभयो भने मलाई धेरै पुग्छ।
दर्शकवृन्द, त्यो घोराही उपमहानगरपालिका वडा नम्बर 16 लेटार जनकपुरको बागखोर सामुदायिक वनमा भेटिएको मानव कंकाल शङ्कास्पद रूपले देवेन्द्र ओलीको हो भने पनि प्रुभ गरेर त्यो कंकाललाई घर परिवारलाई सुम्पिन पर्यो, ताकि हिन्दू धर्मशास्त्र अनुसार उचित सद्गत भयो भने उसको परलोक सुध्रिएला भनेर आँसु मिश्रित अवरुद्ध गलाबाट पिताजीले आग्रह गर्नुभएको छ र आग्रह गरे बमोजिमको कुरा सम्पूर्ण छिटोभन्दा छिटो सम्पन्न होस् भन्न चाहन्छु। क्यामेरामा जीवन ओलीको साथमा सङ्घीय एक्सप्रेस र सहारा खबर दाङका लागि म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। नमस्कार।